फोनबाट भन्छ, "मिरिक चाहिँ तपाईँलाई कठिन" भन्छ क्या। अन्त म चाहिँ छक्कै पर्छु, चारपल्ट भइसक्यो यहाँ मिरिकमा आएँ, राम्रो रेस्पोन्स छ। अब साङ्गठनिक रूपले हो भने त मैले त अस्तिदेखि भन्दै आएको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै एउटा यस्तो दल हो, 45वटा समष्टिमा हाम्रो सङ्गठन छ। होला, कोही ठाउँमा अलिकति कमी कमजोरी होला, र पनि सङ्गठन छ। र आज मिरिकमा आएर यो थर्बु दुप्तिनको यो कोठे बैठकमा यति बेसी अब कार्यकर्ता र समर्थकहरू, त्यहीमाथि यहाँ एलबी भाइ स्वयं पनि आउनुभयो, हामीलाई मनोबल दिँदा चाहिँ अब एउटा हुनु त एउटा इलेक्सन भन्छ कि उडिहाल्नु पनि हुँदैन नि, तर सुरुवात राम्रो छ हाम्रो। जुन किसिमले मिरिकमा मैले आएर यो तिन चारवटा मिटिङ गर्दाखेरि जुन किसिमको अब रेस्पोन्स पाउँदैछु, त्यो हिसाबले हो भने हामी योपालि निश्चय पनि सफल हुन्छौँ भन्ने चाहिँ एउटा मलाई एउटा भनौँ न, अब मलाई एउटा मनोबल पाएँ आज। तयारी त अब यसो तयारी हुँदैछु। पार्टीले औपचारिक रूपले घोषणा नगरे तापनि धेरथोर अब मिरिक, खरसाङ, टिस्टा भ्याली, तल सुकुना, अब पानीघट्टा, यता दुधे, चारैतिर घुम्दैछु म। र अब पार्टीले तय गरिसकेपछि त उठ्नु पर्यो नि है। अमर लामाको के खोट छ है, अमर लामालाई कहाँबाट कमजोर देखाउँ, तल देखाउँ भन्नेहरूको पनि छ एउटा सानोतिनो जमात, तर त्यो सबलाई हामी पार गर्छौँ। अनि उनीहरू त्यो एउटा भनौँ न अब एउटा फल्स इलेक्सनमा बसिरहेछ, फल्स इल्युजनमा। त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा योपालि सशक्त रूपले यो विधानसभा चुनावमा खडा हुनेछ अनि हामी निश्चय पनि सफल हुन्छौँ तिनैवटै विधानसभा क्षेत्रबाट। होइन, भाजपाले चाहिँ 2021मा चाहिँ दुईटा अब खरसाङ र दार्जिलिङ सिट चाहिँ विधानसभामा जितेर गएको, लोकसभामा चाहिँ 2009देखि नै हो। तर अब हामी चाहिँ यो चाहिँ विधानसभाको चुनाव हो, लोकसभाको चुनाव होइन। अनि विधानसभामा के के मुद्दा उठाइन्छ, राज्य सरकारबाट कुन कुन समस्याहरूको समाधान हुन्छ, त्यो मुद्दाहरूलाई लिएर हामी योपालि चुनावमा उत्रिँदैछौँ। हामी योपालि पनि बङ्गालमा तृणमूल कङ्ग्रेसकै सरकार बनिने निश्चित छ। त्यो अझ 2021 भन्दा पनि राम्रो मार्जिन, नम्बर अफ सिट्स उहाँहरूले जित्नेछ। अनि माथि तृणमूल कङ्ग्रेसको सरकार बनिँदाखेरि चाहिँ विधानसभामा चाहिँ विधानसभाको प्रतिनिधि चाहिँ उल्टा पार्टी, अर्को पार्टीको पठायो भने कामहरू बनिँदैन है। अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अहिले पनि तृणमूल कङ्ग्रेससित, सरकारसित हाम्रो वर्किङ रिलेसनसिप राम्रो छ र हामीलाई उहाँहरूले जनताले जिताएर पठायो भने धेरैवटा कामहरू हामी माथि विधानसभामा बसेर छलफल गरेर, मुद्दा त्योमाथि चर्चा गरेर अब सरकारसित बसेर हामी काम गर्न सक्छौँ। तिनैवटा विधानसभा क्षेत्रबाट हामीलाई राम्रो मतले जिताएर पठाउनुहुन्छ, किनभने जनता अहिले लाटा छैन। उहाँहरूले बहुत पर्खिनु भयो, अब बीजेपीलाई पनि उहाँहरूले पर्खिनु भयो, समर्थन गरेकै हो। तर पनि अब तपाईँहरू अगाडि जगजाहेरै छ, त्यो सबैलाई थाहै छ भारतीय जनता पार्टीले के दिएर अहिलेसम्म। र योपालि चाहिँ त्यो भुल जनताबाट पनि हुँदैन भन्ने हामीलाई पूर्ण आशा छ।
विशेष आज केन्द्रीय समितिको निर्देश बमोजिम नै 24 नम्बर समष्टि अन्तर्गत यो पार्टीको सभा थियो है। विगतमा हामी जति दुईवटा जीपी र समितिका मेम्बर्सहरूलाई लिएर पार्टीको मूल सचिवको सँगको जुन सभा थियो, त्यस पश्चातको निचोडी सभा चाहिँ आज हामी पार्टीको प्रतिनिधिहरूलाई, बुथ लेभलको अध्यक्ष, सचिव साथै गाउँको प्रतिनिधिहरूलाई लिएर हामीले गरेका थियौँ। यो पार्टीको कर्मी सभा पनि भन्न मिल्छ है। र अब यो आउने 2026को विधानसभा चुनावको एउटा फर्स्ट स्टेजको सभा मान्छु म यसलाई है। र आज माने पिक्चर खुल्ला छ। हाम्रो विधानसभाको उम्मेदवार पनि हामी खरसाङ विधानसभा क्षेत्रबाट कसलाई दिएको छ, के छ भन्ने कुराहरू। र आज हामी हाम्रो पार्टी कार्यकर्ताहरूमा ऊर्जा भर्ने एउटा यो सभा हो। अनि सभामा तपाईँहरूले देख्नुभयो, हामी एकदमै उत्सुक छौँ। हामीले दिएको त्यो विगतको वर्षहरू अब फर्काइ ल्याउनको लागि हामी कम्मर नै कसेका छौँ। तपाईँहरूले सबैबाट सुन्नुहुँदैछ, बीजेपी हाम्रो यसपालिको एकदमै मूल प्रतिद्वन्द्वीको रूपमा हामी हेर्छौँ भनेर। हामी अवश्य नै हेर्छौँ। अब हामीले एमएलए त झन् हाम्रो कन्स्टिट्युएन्सीले देखेन पनि। अब भनेपछि हाम्रो मान्छे ठुलो भएको हेर्नु नचाहने पार्टी चाहिँ त्यो पार्टी हो। किनभने उहाँ पनि हाम्रो गोर्खा समुदायभित्र पर्छ, बट उहाँको यो 5 वर्षको कार्यकाल कसरी सक्यो भन्दाखेरि उहाँ आफ्नै पार्टीसँग झगडा गरेर मात्रै उहाँले बिताउनु पर्यो। तब जनतालाई दिन्छ उहाँले के? पश्चिम बङ्गाल सरकारसँग जुन प्रकारले आत्मीयता साटेर सरकारसँग जुन प्रकारको मेलमिलापमा आज हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुखसँग जुन प्रकारले काम गरिरहेको छ, त्योसँग हामीले हातेमालो गरेर हाम्रो क्षेत्रलाई बढाउनुपर्छ भन्ने अभियानमा चाहिँ आज हामी 24 नम्बर समष्टि लागेका हौँ। धेरै लुटे। अब विधानसभामा भन्नुहोस् त, हाम्रो एमएलएले आजसम्म क्षेत्रको परिभ्रमण गर्न नसक्ने परिस्थिति उब्जायो कसले? उहाँहरूले नि। किनभने उहाँ हाम्रो गोर्खा भाइ हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ, तर उहाँ उठेर काम गर्नै सक्नु भएन हाम्रो लागि। भनेपछि हामी किन दिने उहाँलाई अब हाम्रो यत्रो ठुलो अधिकार भन्ने विषयमा चाहिँ हामीले आजदेखि चाहिँ जागरुकता अभियानमा 24 नम्बर समष्टि लागेका हौँ।
त्यो निश्चित छ, किनभनेदेखि भाजपालाई यहाँ त अब हाम्रो मेन प्रतिनिधि नै भाजपा देख्दैछौँ, बीजेपी पार्टी देख्दैछौँ। र बीजेपी पार्टीलाई 15 साल त भयो एमपी दिएको, तपाईँलाई ज्ञात भएको कुरो। र विगतको इलेक्सनमा पनि भाजपालाई हामीले यहाँबाट जितायौँ। र भाजपाको आज तपाईँहरूले एमएलएहरू देख्नु भएको छ, कुनै पनि यहाँनिर दार्जिलिङमा, खरसाङमा कुनै पनि आपत आइलाग्छ, के लाग्छ, भाजपाको त यहाँनिर त म नामै देख्दिनँ। यहाँको जुन चाहिँ यहाँको प्रतिनिधि भएर काम कुरो गर्नुपर्ने कामै देख्दिनँ। जति पनि गर्छ त यहाँ त जिटिएले गरेको छ र नभए त टिएमसी गभर्मेन्टले गरेको छ। र भाजपाको त यहाँ त कुनै अस्तित्व नै देख्दिनँ। उहाँहरूको एउटा म त देख्छु यहाँनिर पोलिटिकल स्ट्यान्ड मात्रै, के अरे भाजपा पार्टी के हो। र भाजपाको योपालि यहाँनिर जुन किसिमले उहाँहरूले विगतको इलेक्सनमा यहाँबाट हामीले जिताएर पठायौँ। तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, एमएलए तपाईँहरूले देख्नु भएको छ? हाम्रो एमएलए त सायद गाउँ बस्तीको मान्छेले अहिलेसम्म भाजपाको एमएलए चिनेको पनि छैन, नाम पनि राम्रोसँग। आज तपाईँहरूले मिरिक क्षेत्रमा, खरसाङ क्षेत्रमा हाम्रो एमएलए को हो भनेर भन्नुभयो भने नि नाम पनि लिनुहुन्न। परेको बेलामा जति बेला आपत आइलाग्छ त्यति बेला त हामी छौँ, प्रजातान्त्रिक मोर्चा छ। र त्यति बेला आज त भाजपाको यहाँनिर हाम्रो कुनै प्रतिनिधि पठाएर कुनै पनि किसिमको यहाँनिर हाम्रो मिरिकको, हाम्रो यहाँ खरसाङको कुनै किसिमको समाधान हुन्छ जस्तो लाग्दैन। र त्यस कारणले गर्दाखेरि हामी निश्चित छौँ र जुन किसिमले हामीले यहाँनिर काम कुरोहरू गरेका छौँ र जुन किसिमले यहाँ पहाडको निम्ति हामीले काम कुरोहरू गरेका छौँ र त्यो काम कुरोको आधारमा हाम्रो योपालि जुन चाहिँ हाम्रो अमर लामा सरलाई प्रजातान्त्रिक मोर्चाले जुन चाहिँ एउटा टिकट दिने सम्भावना त म त 100% नै कन्फर्म भइसकेको छ, एउटा औपचारिक घोषणा मात्र नभएको, उहाँको जित निश्चित छ र उहाँलाई हामीहरू अवश्य नै जिताएर यस क्षेत्रबाट हामीहरू अवश्य नै जिताएर पठाउनेछौँ।